Hello hello.
नमस्कार सर।
नमस्कार।
प्रणाम सर।
खुश रहो।
कैसे हो सर जी?
अरे ठीक हूँ यार। आज अलिकता हामी क्वेसन्सहरू गर्छौँ है, बुझ्यौ? ए भाइ, कसको भइरह? हेलो। हेलो।
हेलो।
भोलि क्लास लिन्छु भनेको त भोलि क्लास राखिदिएछ केटाहरूले यार।
सर, नाइटमै लिनु।
ल।
डेमा sir.
According to Arrhenius, acids are proton. आर्हेनियसले के भनेको थियो भन त? Arrhenius uncle proton acceptor, compound which give hydrogen ion, proton donor, compounds which give hydrogen ion.
पानीमा घुलाउँदाखेरि
Exact के हुन्थ्यो भन त? Compound which give hydrogen ion in कता, इन कता रे?
Water. In aqueous solution.
In aqueous solution, पानीमा हो कि भन? छैन त, त्यही आन्सर हो। आज एउटा फोन किने मैले।
प्रोटोन डोनर हुन्न?
कुन फोन सर?
Redmi 14C।
ए गजब।
सरजी आइफोन?
नहीं, रेडमी 14C।
यहाँ प्रोटोन डोनर हुन्न?
फोन 7।
सर गिफ्ट दिनुभयो।
लागि होला।
ल, according to Bronsted Lowry concept, यो त हामीले पढ्न बाँकी छ, त्यही पनि थाहा छ ब्रोन्स्टेड अङ्कलले के भन्नुभएको थियो थाहा छ? के अरे, लोन पेयर डोनर भनेको बेस हो, लोन पेयर एसेप्टर भनेको एसिड हो, यो त थाहा छ नि त होइन? A base is lone pair donor, electron donor, lone pair of electron donor and electron pair donor.
Sir, त्यो आरएनएसमा प्रोटोन डोनर चाहिँ हुँदैन?
प्रोटोन डोनर भनेको यस्तो के खासमा यस्तो के भाइ, which give hydrogen ion, H plus ion, which give proton donor भन्ने कन्सेप्ट त खासमा ऊ के अरे ऊ उसमा आउँछ नि। प्रोटोन डोनर भनेको खासमा डोनर होइन नि त, हाइड्रोजन आयन रिलिज गर्नु पर्यो कि एक्वस सल्युसनमा, त्यो भन्दा कन्सेप्ट चाहिँ हल्का बुझ त। Compound which give hydrogen ion, which give.
Sir, टूको answer be हुन्न?
इलेक्ट्रोन डोनर कसरी भयो सर?
त्यो त प्रोटोनको होइन, ब्रोन्स्टेड।
ए सरी सरी सरी, ओ सरी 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 सरी, एकछिन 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 एकछिन।
Base is acid.
पछि पछि फर्स्टको आन्सर बी भयो, ठिक छ। यो म चाहिँ यो लुइसको यो एलइडब्लु मैले पढ लुइस हेरिरहेको छु कि यतातिर ध्यान थियो मेरो। ल हेर, according to Bronsted Lowry, Bronsted लरीमा के हुन्छ? प्रोटोन डोनर भनेको एसिड हो, प्रोटोन एसेप्टर भनेको के हो भने त बेस हो। भनेपछि proton acceptor, B is right answer. Sorry, my mistake है।
It's okay.
My bad. एउटाले मलाई सायरी पठाएको छ अनि के भनेको छ, कस्तो लाग्यो सर यो सायरी, मेरो फेभरेट हो सर भन्नु। सुनौँ?
इरशाद इरशाद।
सुन सुन।
मैं तुझे करके दिखाता कि मोहब्बत क्या है, कैसे सीने से लगाऊं कि किसी और के हो, मेरे होते तो बताता कि मोहब्बत क्या है, खूब समझाता तुझे तेरी मिसालें देकर, काश तू पूछने आता कि मोहब्बत क्या है।
वाह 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 वाह।
वाह वाह सर, वाह।
टूटा हुआ।
टूटा हुआ।
भोइस कसरी चेन्ज भइहाल्यो?
सर दर्द है इसमें सर।
दर्द है भाइ, दर्द है।
दर्द छुपा है।
ले भाइ, यहाँ आयो, आइसक्यो, लुइस कन्सेप्ट आइसक्यो भाइ, लुइस कन्सेप्ट आइसक्यो। तर लुइस अङ्कलले के भन्नुभएको थियो भने त लोन पेयर डोनर भनेको बेस हो, एक्सेप्टर भनेको एसिड हो। सो के होला यसको answer?
C.
Accept lone pair.
Accept lone pair of electron, C.
लिविस त बाँकी छ होइन?
अनि बाँकी छ, बाँकी छ, बाँकी छ। मैले त खासै यो एउटा मिनी क्वाड गराइहालौँ भनेर गराइदिन खोजेँ कि, ताकि तिमीलाई थाहा त हुनु पऱ्यो नि हामी पढिरहेछौँ। यो सबै मैले जेपिएनपी बुक छ नि, नेपालको लागि क्वेसन प्र्याक्टिसको लागि JPNP book is very very good book. So म तिमीलाई थाहा क्वेसन, सुन्न सुन्न, मलाई बोल्न दिएन भाइ। म तिमीलाई क्वेसन्सहरू गराउँदाखेरि यो जेपिएनपी बुकको क्वेसनहरू गराउँछु कि धेरैले पास्ट क्वेसन भन्छ, पास्ट क्वेसन भन्छ, पास्ट, ए पागल, पास्ट क्वेसन पास्ट क्वेसन चिच्याएर बसिरहेको छौ। पास्ट क्वेसन भनेको यो जेपिएनपीको बुकको क्वेसन गराउँदाखेरि सबै पास्ट टाइपका क्वेसन्सहरू इन्क्लुड नै भइसकेको हुन्छ क्या त्यहाँ। ल भन, एसिडिटी अफ
दिनेशको।
ल, एसिडिटी अफ बेस। दिनेश र त्यो दुइटै मिक्स गरेर गर्छु। एसिडिटी अफ
बी। त्यो पनि गरिदिनु होला सर।
ल ल, हुन्छ हुन्छ। एसिड। अनि सुन न, तिमीहरूको क्वाड भनेको त 15 दिन 20 दिनसम्म चाहिँ सिङ्गल सिङ्गलमा चल्छ, अनि पछि पछि ट्रिपल ट्रिपल पनि चल्छ क्या, किनभने क्वेसन कम्प्रोमाइज गर्दिनँ क्या। सुरुमा चाहिँ ठिक ठिकै एउटा एउटा क्वाड चल्छ, पछि चाहिँ डबल ट्रिपल चल्न थाल्छ है।
क्लास पनि हुन्छ।
टाइम चाहिँ फरक फरक, त्यो भदौमा त त्यो फ्री नै हुन्छ नि, के टाइम चिच्याएर बसिरहेको छ। Acidity of a base is the number of, acidity of a base is the number of replaceable hydrogen atoms present in its molecule, replaceable hydroxyl. Base को लागि के हो? Replaceable hydroxyl. बुझ्यौ? थाहा छ एसिडको लागि के हुन्छ? बेसिसिटी। बेसको लागि के हुन्छ? Acidity. Acidity. Oh my God, Eno खाने। सर हजुरको नेट स्लो छ। नो आर्यन नो, मेरो नेट स्लो तिम्रो नेट स्लो छ कि साउन्ड ल्याक भइरहेछ साउन्ड।
छैन sir.
According to Bronsted principle, an aqueous solution of HNO3 will contain, HNO3 को aqueous solution contain के होला होला भन?
NO3 आयो नि।
बी।
NO3 नै।
यस्तो क्वेसन जाँचमा आउँछ कि यो चाहिँ क्वेसन राम्रो है, 7 number.
Both amphoteric.
Water amphoteric. ल ल, यहाँ चाहिँ एकर्डिङ टु आर्हेनियस भने के हुन्थ्यो?
Neutral, neutral.
Neutral, neutral.
Neutral. Just ठ्याक्क नोटसँग मिलिरहेछ नि।
मजाले।
नोटै छ सर। सर तपाईँको note is equals to Brahmastra.
In the following reaction दिइरहेछ होइन, which are the two Bronsted bases? Which are the two Bronsted bases? मलाई भने हेर, HC2O4- ले के गरिरहेछ? H plus दिइरह भनेको यो त एसिड भयो नि त। यो एसिड हो भने यो बेस हो, यो बेस हो भने यो एसिड हो, हो कि भन? भनेको एच के अरे ब्रोन्स्टेड बेस भने सो PO4 3- अनि C2O4 2-, यो आन्सर होला।
हो sir.
D is right answer. थाहा छ यो मैले यस्तो क्वेसन गराएको थिएँ नि, रियाक्सन दिएर आइडेन्टिफाई गरेर कुन चाहिँ एसिड कुन चाहिँ बेस भनेर होइन?
अब त हलुवा जस्तो।
सर नोटमा छ सर।
बुझ्यौ यसको आन्सर बुझ्यौ?
Yes sir.
D is right answer. ओइ राजेश इनअर्ग्यानिकको भिडियो पनि उडिसकेको रहेछ यार, सबै भिडियो उडिसकेको रहेछ यार।
सबै उडाइदिएछ सर।
ल।
सर अब चाहिँ हजुरले कसरी
हजुर?
हजुरले चाहिँ कसरी रिकभर गर्नुहुन्छ त्यो भिडियोहरू?
सर
मैले रिकभर गर्ने तरिका भनौँ, कसरी रिकभर गर्छु भनौँ? मलाई थाहा थियो यो उड्नेवाला छ भनेर, फेसबुकले वार्निङ दिइरहेको थियो। म सबै रेकर्ड गरेर चाहिँ हार्ड ड्राइभमा सेभ गरिसकेको छु। अब एउटा नयाँ ग्रुप बनाउँछु, त्यो सबै अपलोड गरिदिन्छु।
सर वेबसाइट गराउनु कि हजुरले नि?
वेबसाइटमा होइन, फेसबुककै ग्रुप ठिक छ।
वेबसाइट नै बनाउनु न, सजिलो हुन्छ।
वेबसाइट नगर्नु सर, झ्याउ हुन्छ।
झ्याउ हुन्छ। अब होइन, म यस्तो छ यो केटाहरू यार खालि गफ मात्र गर्छ यार, पढाउनै दिन्न यार। Cl minus is a conjugate base of HCl होला।
HCl।
यस्तै क्वेसन सोध्छ क्या भाइ। अब तिमीलाई के सोचिरह होला? के 23 को बुझेनौ? कुन बुझेनौ?
हो सर, वान्स मोर प्लिज।
ल कन्सर्ट चलिरह, वान्स मोर यार। यार एउटा रियाक्सन दिइरहेको छु मैले है त, तिमीले मोमो पनि खान आउँदैन यार। यार एउटा रियाक्सन दिइरहेको छु, ध्यान सुन।
लोकेसन भन्नु न।
लोकेसन भनेको।
पोखरा।
म त तपाईँको नजिकै छु सर, मलाई त खुवाउनु।
भयो सर, अब त भन्नु
ल सुन यहाँ यहाँ यो एउटा रियाक्सन छ, ठिक छ? मलाई भन त गाइज, यो HC2O4 माइनसले प्रोटोन दिइरहेछ नि, यसमा कन्भर्ट भइरहेछ हो किन भन त? प्रोटोन दिएर भनेपछि यो प्रोटोन दिइरहेछ भने त एसिड भयो नि त, अनि यो त बेस भयो नि त, हो किन भन? कन्जुगेट बेस भयो, ठिक छ? भनेपछि यदि यो एसिड हो भने त पक्कै बेस भयो नि त, यदि यो बेस हो भने पक्कै एसिड भयो नि त। सो बेस दुईटा कुन कुन भयो त? एउटा बेस यो भयो, अर्को बेस यो भयो।
एउटा चाहिँ रियल बेस, अर्को चाहिँ कन्जुगेट बेस होइन?
हो, दुईटा बेसै त, कन्जुगेट बेस पनि त बेसै त हो नि, कन्जुगेट बेस त पनि बेसै त हो नि।
मात्र भएको।
ल, सो यसको HCl होला। The conjugate base of The conjugate base of
C.
minus.
C.
सोचिरह होला, सजिलो सजिलो क्वेसन गराइरहेको, सजिलो सजिलो क्वेसन। अरे तिमीलाई थाहा छ गाइस, तिमीलाई विश्वास लागेन, यो क्वेसन भनेको 50% होइन 80%ले गर्न सक्दैन, म ग्यारेन्टी दिइरहेको छु। यो क्वेसन तिमी हालिदेऊ, गर्न सक्दैन के।
सर, कुन क्वेसन?
यो 23 क्वेसन, 23 क्वेसन सजिलो क्वेसन होइन।
काहीँ
महागाह्रो छ।
मतलब सजिलो, सिरियसली भनेको मैले मजाक गरेँ होइन, सजिलो क्वेसन होइन क्या त्यो।
मात्र हो।
From which of the following OH minus can be derived? के होला आन्सर भन? पानीबाट होला, H plus. यहाँबाट के डिराइभ हुन्छ? H plus derive हुन्छ, H plus अनि H plus OH minus. ओहो, यो क्वेसन चाहिँ महा इम्पोर्टेन्ट। हेर कति ठाउँमा सोधेको थियो। AIEEE Karnataka, Karnataka भनेपछि बेङ्गलोर सुनेको छ नि? Bangalore very advance city of India, very very advance, very very advance.
Sir, वाइजेकमा पर्छ कि?
केमा रे?
विशाखापट्टनममा पर्छ यो।
नै नै, कर्नाटका।
साउथमा।
साउथमा त साउथ त सबै साउथै त हो नि भाइ।
त्यही नि, विशाखापट्टनम त्यहीँ छ, आन्ध्र प्रदेश।
त्यो अर्कै हो यो, अब अलिक थाहा छैन मलाई। यता हेर।
डी।
र एच मलाई एउटा कन्जुगेट बेस बनाउँदाखेरि हामी के गर्छौँ, एउटा नेगेटिभ चार्ज जोडिदिने हो भनेपछि एउटा एच घटाइदिने, भनेपछि एउटा एच घटा त एच भयो, PO4 minus minus भयो, कहाँ हो?
ए।
अब दुई चारजना सोचिरह होला, यहाँ माइनस माइनस लेख्नु भएको छ त कहीँ पनि देखिरहेको छ, नन खोजिरह होला, नन खोजिरह होला बाबु, नन। यदि झुकेर यहाँ ननमा नन दिएको छ भने टिक लगाएर आउन नि बेर छैन फेरि। The conjugate acid, बाप रे बाप, कति एक्जाममा सोधेको छ यार, बाप रे बाप। The conjugate acid भनेपछि एच प्लस जोड्ने, H plus H2, H2PO4, एउटा प्रोटोन पोजिटिभ चार्ज जोड्ने, एक H2PO4 minus किधर हो?
एउटा माइनस।
अरे
एक नम्बर में।
देखियो यस्तो, ल भने यस्तो क्वेसन तिमीलाई पहिला गाह्रो लागिरहेको थियो कि तिमीहरू आफै चिच्याएर।
अहिले sir easy.
The conjugate acid of, जोड जोड कन्जुगेट एसिड जोड एच जोड।
PO3 1।
H2PO3 minus.
4
H
C number को किया जाए।
PO3।
C C C C C for cat.
Soon, the weakest base भनिरहेछ है। स्ट्रङ एसिडको कन्जुगेट बेस के हुन्छ? कन्जुगेट बेस के हुन्छ? विक हुन्छ। विक एसिडको कन्जुगेट बेस के हुन्छ? स्ट्रङ हुन्छ, थाहा छ होला हामीलाई। Among the following the weakest base is
D.
अब सर हेर, यो H2 भयो, यो CH4 भयो, यो CH3OH भयो, HCl भयो। ल भने सबसे स्ट्रङ एसिड कुन हो?
HCl।
HCl। भनेको यसको कन्जुगेट बेस के होला? विकेस्ट होला कि नहोला? खतम खतम।
सर यो क्वेसन राम्रो थियो।
खतम।
जहिले पनि तिमीलाई जस्तो कि मलाई भन, CH3O minus CH3COO माइनसमा विकेस्ट बेस कुन होला? हाम्रो काम के एसिड बनाइहाल, CH3OH।
CO।
ल भन, यो मिथाइल एल्कोहल कुन चाहिँ मोर एसिडिक हो? यो मोर एसिडिक हो।
कार्बोक्सिलिक।
यदि यो कार्बोक्सिलिक एसिड मोर एसिडिक हो भने यसको कन्जुगेट बेस के हुन्छ? विकेस्ट हुन्छ।
Weakest base.
CH3CO, यस।
खचाक।
सर किन एसिडिक भएको कार्बोक्सिलिक एसिड बढी?
के रे?
कार्बोक्सिलिक एसिड किन बढी?
अरे बाबु।
स्टेबल हुन्छ त्यसको कार्बोक्सिलेट आयन।
अमोनिया र यस्तो के, अल्कोहल र कार्बोक्सिलिक एसिडमा कार्बोक्सिलिक एसिड बढी हुन्छ, किनभने कार्बोक्सिलिक एसिडको जुन कन्जुगेट बेस के हुन्छ, मोर स्टेबल हुन्छ कि। हामीलाई के थाहा छ, यदि कन्जुगेट बेस मोर स्टेबल छ भने करस्पोन्डिङ एसिड के हुन्छ, मोर एसिडिक हुन्छ कि।
Conjugate acid.
ल, अमोनियम आयन के हो?
Conjugate base.
हजुर?
Conjugate acid.
Conjugate acid.
Conjugate acid हो नि। अमोनियम H plus जोड त भाइ, अमोनियम H plus जोड, NH4+ भन्छ, हो कि भन?
हो सर।
कन्जुगेट एसिड भएन?
Base acid acid.
Bicarbonate ion.
Which of the following can both Bronsted acid and Bronsted base? Bronsted acid पनि Bronsted base पनि। एस हेर, बाइकार्बोनेटले प्रोटोन रिलिज गर्यो भने CO3 minus
CO3 minus minus.
Proton लियो भने
H2CO3.
The conjugate acid of NH2 negative.
NH
NH
NH3.
Conjugate acid भनिरहेको छ रे बबुवा।
NH3.
NH3.
को नेट ल्याग भइरहेको?
मेरो नेट छैन है।
सर, अमोनिया एम्फोटेरिक हो सर।
सर, एमोनियाको पनि कन्जुगेट एसिड र कन्जुगेट बेस दुवै बनाउन मिल्छ, होइन?
सर, त्यो एमोनिया एम्फोटेरिक होइन सर?
अमोनिया भने त बेस हो।
सर, कहिलेकाहीँ एसएफ।
ल, among the following pairs, the one representing a conjugate pair of an acid and a base.
A number.
A number भन्यो, वाटर हेर त।
वाटर र हाइड्रोनियम आयन एक्सेप्ट गर्छ।
What name neutralization?
Neutralization.
मैले भनेको थियो कुरो थाहा छ?
Sir.
Neutralization.
यो पनि क्वेसन मैले गराएको छु। Ammonia gas dissolve in water, होइन?
हजुर।
सर, गराउनु भएको छ।
भनेको वाटरले के गरिरहेछ?
वाटर।
एच प्लस दिइरहेछ।
Acid water.
अमोनियाले खासमा एच प्लस लिइरहेछ नि पो NH4 प्लसमा बन्यो नि, हो कि भन? In this reaction water भनेको प्रोटोन डोनर भनेको एसिड भयो कि?
एसिड।
हो किन भन त?
सर, एच प्लस दिइरहेछ।
Which one of the following represents the conjugate acid base from the equilibrium reaction?
C number.
HClH2 भएन, यो पनि भएन।
Chlorine ion.
Question बुझेन सर।
क्वेसन चाहिँ पढ त बुझ्छौ होला।
I.
Which one of the following pair, होइन, which one of the following represent the conjugate acid base pair for the equilibrium reaction?
Sir, 37 को फेरि बुझाइदिनु न एकचोटि।
एउटा रियाक्सन दिएको छ, त्यसमा चाहिँ कुन चाहिँ conjugate acid base pair? Conjugate acid base pair हुनलाई त्यो दुइटै आइटमसँग के को डिफ्रेन्स हुनु पर्यो? एउटा प्रोटोनको डिफ्रेन्स हुनु पर्यो। यहाँ त सिस्टममै फरक छ। एचसिएल एउटा पानी त हुने चान्सै भएन, H3 positive HCl चान्सै भएन, सिएल चान्सै भएन। यो एचसिएल एउटा प्रोटोन दियो भने सिएल माइनस बन्छ भने यो दुइटै सिस्टमलाई हेर त, एचसिएल हेर, सिएल हेर, के को डिफ्रेन्स रहेछ भने त एउटा प्रोटोनको डिफ्रेन्स रहेछ कि। एचसिएल सिएल माइनसमा के रहेछ? एउटा प्रोटोनको डिफ्रेन्स।
अप्सन हेरेर थाहा हुन्छ।
त्यही भने।
आफ्नो जोडी।
ल, ClO4 is the conjugate acid of water. H2O is the conjugate acid of H3O positive. H3O positive is the conjugate base of H2O. ClO4 minus is the conjugate base of HCl4. D is the right answer. Okay, भन।
HCl is the conjugate base of HCl.
Option A त कस्तो फल्टुस अप्सन छ यार। HClO4 is the conjugate acid of
हुनै सक्दैन।
हो नै छ। एक पानी एक एसिड, आग लग जाएगा भाइ।
आग लागे।
बिरसी त उस्तै त भयो कुरो।
ल 39 को आन्सर मिलाउ त। अब यो कस्तो फन्टुस रहेछ यार। F minus is the conjugate acid of
conjugate base, ठिक छ त।
अप्सन हेरेर टिक हाने क्वेसनहरू।
B is the correct answer.
B.
Correct.
B answer.
B B B B B B.
B.
योभन्दा अघिको देखाइदिनु न।
ए।
कैलाशको आन्सर भन।
बी।
ए।
ए होला।
ए त कसरी एसिड हुन सक्छ र?
ए।
ए हो sir.
Which of the is acid and also conjugate base of another? Acid पनि हो, conjugate base of ल भन, यो HSO4 minus is the conjugate base of H2SO4 हो के भन?
Yes, sir.
यो आफै पनि त एसिड हो नि भाइ, किनभने यसले प्रोटोन दिन सक्छ नि त, HSO4 minus त भयो नि।
दिन सक्छ।
बुझेनौ?
Yes, sir, yes, sir.
बुझ्यो।
बुझ्यो सर, बुझ्यो।
D number.
D number.
Number.
D.
D.
D D D D.
D D.
ठिक लगाइहालौँ सर।
लगा दो।
D.
D D.
Password is block due to multiple. के होला भन त?
ठिक लगाइहालौँ डी।
डी।
बाबु।
सर, योभन्दा अगाडिको पेज एकचोटि देखाइदिनु न।
योभन्दा अघिको देखाइछु न।
ल देखाइसक्यो।
बाट देखाइदिनु।
Thank you sir.
मेरो उ नै ब्लक भयो यार, मेरो मोबाइलको।
नयाँ मोबाइल त ब्लक गर्नु भएन सर कहिले।
नै नै नै, ऊ भयो कि मेरो ब्याङ्कको क्युआर ब्लक भयो, ब्याङ्कको क्युआर गाह्रो छ।
पैसा धेरै भएर होला सर।
धेरै ब्याङ्कमा।
पैसा त धेरै नै छ यार।
H3PO4।
Sir, momo party.
H2SO4.
H2SO4.
Strongest acid HCl4 भएको आन्सर त्यही हुन्थ्यो। अब यो क्वेसन गर्नलाई हाम्रो त्यो अर्डर थियो नि, याद गर त गाइस।
अर्डर चाहिन्छ।
होइन भन त?
हो हो।
त्यही भएर त्यो अर्डर चाहिँ भित्तामा चाहिँ टालिराख के।
त्यो अर्डर याद गर्ने।
याद नगर्ने, पोजिसन थाहा पाउने कुन कता हो भनेर।
कङ्क।
याद नगर्ने, पोजिसन थाहा पाउने। Strongest acid among the following is strongest acid.
Conc H2SO4.
Conc.
Which reference to protonic acid, which of the following statement, which reference to proton PH3 is more basic than? थाहा छ, मैले हिजो भनेको थिएँ नि, NH3 PH3 top to bottom जाँदाखेरि बेसिक स्ट्रेन्थ डिक्रिजेस भनेको थिएँ, याद छ? मैले भनेको थिएँ नि।
ठिक छ।
Basic strength, so PH3 is more basic than NH3। यो त रङ भयो नि।
रङ।
Less Basic than NH3.
B number.
PH3 is less basic than NH3, यही आन्सर भयो।
Yes, sir.
B B.
Sir.
बुझ्यौ?
Yes, sir, yes, sir.
Sir.
Sir, top to bottom जाँदाखेरि चाहिँ बेसिक स्ट्रेन्थ डिक्रिज हुन्छ भन्नुभएको थियो।
हो।
एसिडिक बढ्छ नि त।
एसिडिक बढ्छ।
बुझेँ बुझेँ।
के छ, मेरो ज्येष्ठ सुपुत्र इन्जिनियर सन्दीप कुमार द्विवेदीको मास्टर डिग्री आज पुरा भयो, MTech food process engineering, IIT Kharagpur, Kolkata, West Bengal. उहाँले
II.
सरजी, party.
Which of the following is the strongest conjugate base?
अब हेर, स्ट्रङ्गेस्ट कन्जुगेट बेस भनिरहेछ भनेपछि सबको एसिड बनाइहाल। HCl, HSO4 minus, CH3COOH, H। अब मलाई भन, यो मैले एसिड बनाएँ, सबै बनाएँ।
बी नै।
स्ट्रङ्गेस्ट कन्जुगेट बेस।
स्ट्रङ हुन्छ होइन, बी बी बी।
विक हुन्छ।
भनेको मलाई भन, यो अर्डरमा सबसे यो अर्डरमा सबसे विकेस्ट एसिड कुन हो? अर्डरमा विकेस्ट एसिड कुन हो?
एसिटिक।
CH3COH।
यो विकेस्ट हो सबसे अर्डरमा, होइन?
स्ट्रङ भयो।
होइन, रुक न, एसिटिक एसिड विकेस्ट हो किन भन? अनि यसको कन्जुगेट बेस भनेको स्ट्रङ्गेस्ट भयो।
स्ट्रङ्गेस्ट।
अब यो क्वेसन, अब हेर, तिमीले होइन, एचसिएल तिमीले गर्छ, तर HSO4 minus तिमीले कहीँ पनि पढाइ हुँदैनौ नि। जो मैले अर्डर लेखेँ त्यहाँ छ क्या HSO4 minus. HN पनि खासै तिमीले पढाइ हुँदैनौ, कहाँ के हो। एसिटिक एसिड चाहिँ थाहा हुन्छ फेरि, थाहा छ, अर्ग्यानिक एसिड हो नि त, अर्ग्यानिक एसिड त विकै हुन्छ नि, हो किन भन?
हो सर, हो।
हो sir.
Which the following has highest proton affinity? थाहा छ, प्रोटोन एफिनिटी भनेको प्रोटोनसँग प्यार। प्रोटोनसँग प्यार कसको हुन्छ? जो चाहिँ मोर बेसिक हुन्छ के, जुन चाहिँ के हुन्छ, मोर बेसिक हुन्छ।
एमोनिया।
अमोनिया।
NH3।
Ammonia. के अमोनिया रे? अमोनिया। अरे गजब भाइ। प्रोटोन एफिनिटी बुझ्यौ नि? प्रोटोनसँग लभ, प्रोटोनसँग लभ कसलाई हुन्छ? बेस एसिडको बेस पसन्द है, होइन?
Yes sir.
The strongest Lewis base. यो क्वेसन हामी खासमा गर्ने वाला छौँ, होइन? स्ट्रङ्गेस्ट लुइस बेस पढ्न बाँकी छ। यो CH4 भयो, HF भयो, अमोनिया भयो, पानी भयो। थाहा छ, सबसे विकेस्ट एसिड भनेको यो हो।
Yes.
किन हामीलाई के थाहा छ, मैले पढाएको होइन भन त, लेफ्ट टु राइट जाँदाखेरि के अरे एसिडिक स्ट्रेन्थ के हुन्छ भने त decreases, sorry, increases. Top to bottom जाँदा पनि के हुन्छ? इन्क्रिजेस नै हुन्छ। भनेपछि स्ट्रङ्गेस्ट लुइस बेस भनेको यो हो किन भन?
Yes, sir.
Yes, sir.
बुझ्यो? कसैलाई केही डाउट छ?
No, sir.
The strongest Bronsted base. अरे स्ट्रङ्गेस्ट हामीलाई थाहा छ, यो HCl हो। Hello, HClO3, HClO2, HClO4। Acidic strength HClO4, HClO3, HClO2, HC। यो भनेको विकेस्ट एसिड हो। यो विकेस्ट एसिड हो भनेको यसको कन्जुगेट बेस के होला? स्ट्रङ्गेस्ट होला के।
Strongest.
खत्तम।
C number.
H2S is more acidic than water. H2 थाहा छ?
Yes, bond.
सुन सुन सुन, होइन, HF HCl हरू कम्पेरिजन गर्दाखेरि होइन, HI किन सबसे बढी एसिडिक हुन्छ थाहा छ? किनभने यो HI मोलिक्युलले चाहिँ इजिली प्रोटोन रिलिज गरिदिन्छ। यो बन्ड भनेको ठुलो बन्ड हो, जसको कारणले बन्ड के हुन्छ? इजिली ब्रेक हुन्छ कि। This bond is ठुलो bond, easily break. This bond is ठुलो bond, easily break, easily break, easily proton release, easily proton release, more acidic. अरे अरे भाइ, इजिली बन्ड ब्रेक, ठुलो bond, easily bond break, easily bond break, easily proton release, easily proton release, more basic. Same funda यहाँ पनि लगाउने। H2S मा, H2S र H2 मा कम्पेरिजन गर्दाखेरि हाइड्रोजन सल्फरको बन्ड लेन्थ के हुन्छ? ठुलो हुन्छ कि। त्यही भएर विकर भयो। विकर भएपछि इजिली ब्रेक भयो, इजिली प्रोटोन दियो, इजिली एसिडिक भयो कि। So HS bond is weaker than OH bond. Reason यही हो, यही रिजन हो। बुझ्यो?
Yes, sir.
ल भने कहीँ कति प्रब्लम भइरहेछ भन त।
सर, Option A कुन छ अलिअलि?
No, sir.
हजुर?
Yes sir.
अब अप्सन एमा OH bond is stronger than SH bond भनिरहेछ कि। खासमा भन्दाखेरि त सेन्स त उस्तो उस्तै छ कि छैन हेर त।
ए र सी त सेम छ त।
होइन, यस्तो भयो क्या, खासमा एक्ज्याक्ट रिजन भन्नु पर्यो भने HS bond week हो नि त खासमा। त्यो त त्यसलाई घुमाएर चाहिँ OH bond is stronger than SH bond भन्नुभन्दा एक्ज्याक्ट रिजन के हो? Exact reason.
Best option sir.
Best option C भयो नि, हेर त।
Yes sir.
HS bond week हो नि त।
हजुर सर, बुझेँ।
त्यस कारणले अप्सन सबै पढ्नुपर्छ।
एसिड, त्यही भएर सर पढ्नुपर्छ। Acetic acid is weaker than sulfuric acid because it is not corrosive. थाहा छ, एसिटिक एसिड भनेको स्ट्रङ होइन नि, विक हो, कम्प्लिटली आयोनाइज नै हुँदैन कि। अल्फाको भ्यालु लेस देन 1 हो नि।
It ionizes to a smaller degree. Yes, यही आन्सर।
B B B.
अरे बीबी नभन्न भाइ यार।
अप्सन।
डर लाग्छ।
फेरि दिदी पनि भन्छ।
Ionization of HCl in water result in the formation of, ionization of HCl in water result, थाहा छ? HCl पानीमा गयो भने H plus Cl minus.
Cl minus.
अरू यो H plus पानीसँग मिलेर के बनाइदिन्छ? H3O positive.
H3O plus.
ओहो।
B option.
Oh my God.
Oh my God. Academic धोखा। बुझिरहेछौ? Which of the following is a conjugate acid base pair?
Option C.
Conjugate acid base pair.
C C.
C option.
C.
55 को बुझेन सर।
बुझेन? सुन हेर, HCl लाई वाटरमा राख्यो भने आयोनाइज हुन्छ H plus plus Cl माइनसमा। पानीमा H plus H प्लसको रूपमा रहँदैन के, वाटरमा H plus H प्लसको रूपमा रहँदैन। यो H plus पानीसँग रियाक्सन गर्छ, के बनाइदिन्छ? H3O positive.
Hydronium ion.
Hydronium ion. थाहा छ तिमीले H प्लसलाई वाटरमा राख्यो भने यो H प्लसले वाटरसँग रियाक्सन गरिदिन्छ र के बनाइदिन्छ? H3O positive बनाइदिन्छ कि। ल भन, conjugate base of CH3 whole two NH2 Positive.
Option D.
D D.
यसले प्रोटोन Release गर्नु पर्यो, प्रोटोन रिलिज गर्नु पर्यो, NH हुनु पर्यो, NH।
D.
D.
यहाँ त प्रो भइसक्यो यार।
Yes sir.
बहुत मजा आयो नि जस एसिड बेस। अरे बाबु रे बाबु, यो नेपालको 2% बच्चाले नि बनाउन सक्दैन यो क्वेसन।
प्रोटोन फायर गरिदिने पानीबाट।
हो, कन्जुगेट बेस बनिरहेछ पानीबाट। सुन सुन सुन, प्रोटोन फायर गर्यो भने एउटा सुन सुन भाइ, प्रोटोन फायर गर्यो भने
डी बाबु रे डी बाबु रे डी।
रुक्न बे, दुईटा बाँकी भयो, पानी दुईटा, एउटा यो बढ्ने भयो भने यो OH4, oh my gosh.
केटा हो।
Option D.
कस्तो लाग्यो क्वेसन?
डी बाबु रे डी।
Sir feel आइरहेको छ सर।
हजुर।
बुझेन।
क्लासमा थिएन यो बुझेन भने त यो यति मैले धेरै क्वेसन गराएको थिएँ यो क्वेसन यार, मैले कति धेरै क्वेसन गराएको थिएँ यस्तो, याद छ?
बुझेन। सर यही गराउनु भएको छ।
तिमीले के भनेको थियो सर?
रेकर्डेड भिडियो हेर्न भन्नुमा।
अब्बस, तिमीले भनेको थियो सर अब्बस।
Yes sir.
भयो सर।
9A।
थाहा छ पानीबाट प्रोटोन तिमीलाई विश्वास लागेन एकचोटि क्वेसन हालिदेऊ ल भाइ, यति स्क्रिनसट ल्याउ त, यति स्क्रिनसट लिएर हाल त, हल्का मचा त भाइ, यो यति यति मात्र लिनु है क्वेसनको स्क्रिनसट ल्याऊ।
ए नम्बर टिक लगाइदिनु 59 को।
होइन होइन, कन्जुगेट बेस अफ ओ, अरे conjugate base, oh my gosh.
What, oh my God.
Which is not, यो पढ्न बाँकी छ अहिले एकछिनमा।
पढ्न बाँकी छ लिउ।
सर।
हजुर।
त्यो 58 को बी अप्सन एकचोटि त्यो
के?
त्यो पनि त हुन सक्थ्यो सर।
त्यो फोनको चोरी हुन सक्दैन नि।
वाटरबाट घटे छैन त्यसमा।
यो वाटरमा अक्सिजन आयो, यो पानी घटेकै छैन, पानी
जस्तोको त्यस्तै छ।
वाटरबाट भयो भयो सर, बुझेँ।
लिएर पोस्ट गर भाइ।
आग लग जाएगी।
Which one? Lewis, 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 strongest base.
NH2 के हुन्छ?
एमोनिया।
हेर, सुन सुन, यो क्वेसन हेर। स्ट्रङ्गेस्ट बेस चाहिँ अमोनिया वाला।
एमोनिया।
ग्रुपमा घट्छ।
विकेस्ट बेस, सुन, विकेस्ट बेस मैले तिमीलाई भनेको थिएँ alkali metal, alkaline earth metal भनेको मोर बेसिक हुन्छ त्यो डी ब्लक भन्दा, मैले लेखाएको थिएँ। अनि अल्कली र अल्कलाइनमा अल्कली के हुन्छ? मोर बेसिक हुन्छ है। भनेपछि विकेस्ट हेर, यो अल्कली हो, यो अल्काली हो, अल्कलाइन हो, अरे बाबु रे डी ब्लक हो, यही विकेस्ट हो।
अरे वाह।
बुझ्यो? बुझ्यो?
मजा यो क्वेसन मजा
ल भने स्ट्रङ्गेस्ट कुन होला? हामीलाई के थाहा छ बाबु? स्ट्रङ्गेस्ट अल्कली, अल्कली बेसी हुन्छ र अल्कलीमा टप टु बटम जाँदाखेरि अरे गजब, गजब, गजब। Which is the following is strongest acid? ल यो के हो रे? HClO4 हो भाइ, घुमा के देतो हो भाइ, घुमा के दिएर हो भाइ?
हुनुपर्छ सर।
H2SO3 हो यो,
H2S
HClO3 हो यो, H2S
O3।
O4 हो बे।
HSO4 हो।
A4।
यो पो 3 हो त।
स्ट्रङ्गेस्ट।
के होला नि?
घुमा के देते हो भाइ, घुमा के देते हो भाइ।
हो यार, 7 point okay बच्चा।
सर, एन्सर के भयो है?
आन्सर कहाँ टिक लगाएको छु? ए भएन आन्सर।
सर।
यो त HClO4 त सिरिजमा सबसे माथि हो नि।
पेज देखाइदिनु।
त्यो कन्जुगेट होइन कि नर्मल हो।
बहुत टोपीबाज आदमी है।
ल, बुझ्यौ? 69 बुझ्यौ?
सर, त्यो 68मा के त्यो आइरनको अक्साइड अनि निकलको अक्साइड भयो, हाइड्रोक्साइड भयो भने कुन लेख्ने?
सर।
दिँदैन त्यसो क्वेसन, त्यो क्वेसन दिँदैन भाइ।
68को सर, 68को।
ल, 68को आन्सर कतिचोटि भनौँ? डी।
सर, यो 68मा के आइरनको हाइड्रोक्साइड र निकलको हाइड्रोक्साइड भयो भने कुन
भने त सोध्दैन भनेको मैले, डी ब्लकको कुनै एउटा दिन्छ कि।
68 बुझेन।
बुझेनौ? रे पगला, यस ब्लकको हाइड्रोक्साइड मोर बेसिक हुन्छ डी ब्लकको हाइड्रोक्साइड भन्दा, ठिक छ? हेर, this is the hydroxide of S block भनेको अल्कली, यो पनि अल्कली, यो पनि अल्कलाइन, यो पनि डी ब्लक भएन, विकेस्ट भएन। मैले लेखा थिएँ हिजो, याद गर न।
HClO4।
Sir.
Yes sir, yes sir.
Which the following is strongest base?
Acid.
Neutral.
An element which can exist as a positive ion in acid solution but negative ion in basic solution is called?
Neutral.
An element which can exist as positive ion in acidic solution but as negative ion in basic solution. के होला गाइस भन त?
वाटर. ए, एम्फोटेरिक।
एम्फोटेरिक।
के होला guys?
Amphoteric.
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 Amphoteric. ल, अब यसको आन्सर हेर, स्ट्रङ्गेस्ट बेस हेर है गाइस, स्ट्रङ्गेस्ट बेस हामीलाई के थाहा छ? अल्कली मेटल को hydroxide more basic alkali, alkaline अब एमजी, एनए, के भइगयो त?
KOH।
74 Lewis
अगाडिको क्वेसन देखाइदिनु न।
सर, देखाइदिनु त एकचोटि।
सर, बेसिक स्ट्रेन्थ त घट्छ भनेको होइन र?
के अरे?
बढ्छ।
रे बाबु, अरे टप टु बटम फेरि फेरि यही कुरोमा अस्ति पनि डिबेट गरेको थिएँ एकजनाले, मैले भनेको थिएँ यो कुरो।
Yes sir.
त्यो यही कुरो
बेसको तलभन्दा माथि बढ्छ एसिडको मात्रै।
होइन, हाइड्रोक्साइडको केसमा, मेटलको हाइड्रोक्साइडको केसमा टप टु बटम जाँदाखेरि बढ्छ, तर हाइड्राइड आयनको, हाइड्राइडको केसमा ध्यान सुन, नन मेटलको हाइड्राइडको basic strength top to bottom जाँदाखेरि डिक्रिजेस, तर मेटलको हाइड्रो के अरे हाइड्रोक्साइडको case top to bottom increases हुन्छ नि। कहाँ छु भाइ यार?
ठिक हो, ठिक।
71को न्युट्रल किन हुँदैन sir?
The conjugate base of NH2 negative is?
71को neutral किन हुँदैन sir?
An element which can exist as a positive ion in acidic, but यस्तो के भाइ, जस्तो कि मलाई पानीको इक्जाम्पल ल्याउ त। पानीलाई तिमी एसिडिक सल्युसनमा राख्यो भने H प्लस OH माइनस एसिडले के गर्छ? कसलाई तानिदिन्छ? OH माइनसले तानिदिन्छ, होइन?
हजुर।
भनेपछि H plus positive ion भयो कि भएन?
भयो।
अनि बेसले कसलाई तानिदिन्छ? H प्लसलाई तानिदिन्छ, नेगेटिभ आयन भयो कि भएन? भनेपछि एम्फोटेरिक भयो कि भएन? Which one is a Lewis acid?
कौन है भाई?
Which one is a Lewis acid?
Lone pair accept गर्ने।
त्यो पढ्न बाँकी छ अहिले। Which of the Bronsted acid and Bronsted base?
Bicarbonate.
Bicarbonate.
CO3 minus.
C C.
Lewis.
यसको सी हुन्छ 78को।
So यसमा हेर, 91 हेर त, the total number of diprotic acid. What do mean diprotic acid भन त? यो H3PO4 diprotic हो र? होइन, यो चाहिँ होइन है। H2SO4 यो चाहिँ हो।
हो।
H3PO3, अरे यो पनि हो।
हो।
H2CO3 यो पनि हो। H2S2O7 यो पनि हो।
दुईटा हो।
H2S2O7 यो पनि हो कि भन त? H2S oleum हो नि।
हुन्छ नि।
ओलियम हो।
यो त हो त भाइ।
हो सर।
हुन्छ, H3BO3 हुँदैन।
यो होइन होइन होइन।
बोरिक एसिड होइन।
एचजी पनि होइन।
PO2 पनि हुँदैन।
यो हो, यो हो, यो हो। H2SO3 पनि हो।
हो।
भनेपछि 1, 2, 3, 4, 5, 6।
Option A.
के आन्सर होला नि?
ए हो।
छवटा भएपछि अप्सन ए नै होला नि।
सर, यो खासमा के सोधिरहेछ सर, बुझेन अलि।
रे बाबु रे बक्लो, डाइप्रोटिक एसिड भनेको कसले दुईटा प्रोटोन दिन सकिरहेछ कि? कुन एसिडले दुईटा प्रोटोन दिइरहेछ? अब हेर त, यो खतरा हेर, आइआइटीमा आएको क्वेसन हो भाइ यार। अच्छा क्वेसन होइन भन त, अच्छा क्वेसन होइन?
हो सर, हो।
बहुत सर, बहुत।
ल, आजलाई यति गरौँ त, मजा आयो नि। जस मैले भनेको पढेको कुरा यो मैले भनेको यो गराउनु इम्पोर्टेन्ट थियो।
मजा बवाल सर, बवाल खतरा।
सर, खतरा खतरा।
यो H3BO3 सुन्नुहोस्, H3 ए बुझ्नु हुँदैन। H3BO3 भनेको के हो? H3BO3 भनेको लुइस एसिड हो। H3BO3ले के गर्छ? एउटा लोन पेयर एक्सेप्ट गर्छ भनेको this is not di के अरे प्रोटिक त भन्नै मिल्दैन, प्रोटिक त भन्नै मिल्दैन। प्रोटिक भनेको त प्रोटोन दिनेवाला हो है। यसलाई के भन्ने भन त?
यो ब्रोन्स्टेड एसिड नै होइन?
प्रोटिक।
अप्रोटिक।
के भन्ने भन त्यसलाई?
Mono.
Aprotic.
Mono.
Dibasic.
Monobasic weak Lewis.
Monobasic acid.
Dibasic भन, होइन भन्दाखेरि मोनोबेसिक, मोनोबेसिक भन, मोनोबेसिक।
सर।
हजुर, भन।
एउटा क्वेसन थियो कि त्यो सोडियम बाइकार्बोनेट चाहिँ उसमा लन्ड्रीमा युज किन गरिन्छ भन्दाखेरि हार्डनेसलाई हटाउने भने हो, त्यो हो र?
हो त।
अनि सोडियम बाइकार्बोनेट त झन् त्यसले नै गर्दा हार्डनेस बढ्ने होइन, टेम्पोररी हार्डनेस?
क्याल्सियम र म्याग्नेसियम चाहिँ हो क्यारे, हार्डनेस हटाउँदैन र?
क्वेसन भन एकचोटि।
क्वेसन होइन, त्यो स्टेटमेन्ट थियो कि sodium bicarbonate is employed in water softening in laundry भनेर।
लन्ड्रीमा युज हुन्छ सोडियम बाइकार्बोनेट त।
त्यसले त उ गर्ने होइन टेम्पोररी हार्डनेस?
होइन, त्यसले गर्दा म्याग्नेसियम र क्याल्सियम कार्बोनेटले मात्रै गराउँछ, सोडियमकोले गराउँदैन क्या।
Sodium bicarbonate is used in laundry.
Permanent र टेम्पोररी दुइटै हो।
भोलि बिहान क्लास हुन्छ हुँदैन?
दुइटै सोडियम बाइकार्बोनेट दुइटै हटाइदिन्छ।
के अरे, यो यसको पछि डिटेलमा पढाइदिइहाल्छु यसको बारेमा, होइन?
पर्मानेन्ट र टेम्पोररी दुइटै रिमुभ गर्न मिल्छ वासिङ सोडा।
कार्बोनेट हो यो, बाइकार्बोनेट भनेको हो।
सुन सुन सुन, म डिटेलमा यो पुरै पछि पठाइदिन्छु, टेन्सन नलिनु यसको बारेमा। भोलिको क्लासेसको लागि म भन्दैछु है। भोलिको क्लासेसको लागि मैले चाहिँ बिहान चाहिँ प्लान गरेको थिएँ, कति बजे त भन्दाखेरि म 8:30 सक्नु, रुक्न रुक्न, 9:45मा मैले प्लान गरेको थिएँ। 9:45देखि 10:45मा मैले प्लान त गरेको थिएँ, 9:45 to 10:45। अब हेरौँ के हुन्छ, 9:45 to 10:45 कि राति मात्र भयो।
सर, प्रोबेबिलिटी कम लागिरहेछ।
होइन, यस्तो छ कि भोलि मेरो चाहिँ यसो यसो सुन्नु, मैले चाहिँ भोलि छुट्टी लिन खोजेको थिएँ कि त भोलि मेरो क्लास राखिदियो, डिएभी कलेजमा पनि राखिदियो, निस्ट कलेजमा पनि क्लास राखिदियो कि त्यो ठ्याक्कै बिग्रियो कि मेरो सेड्युलै बिग्रियो कि यो।
रातिमा गरौँ।
अनि त्यसपछि म भोलि
निस्ट होइन।
सर, नोटिस हालिदिनु चाहिँ सबभन्दा राम्रो।
ल, म नोटिस हालिदिन्छु।
बेलुकै गर्ने।
मलाई चाहिँ खासमा यो म 8:30मा मेरो क्लास सकिन्छ, म आउँदा आउँदा घर पुग्दाखेरि चाहिँ 9 चाहिँ बजिहाल्छ घरमा, होइन? सो 9:45देखि 9:45मा क्लास गरौँ न त भोलि, ल।
हुन्छ सर, हुन्छ।
सर, नोटिस पनि हालिदिनु ल।
नगरौँ सर।
ल ल ल।
सर, नोटिस ग्रुपमा हाल्नु न, त्यो अर्को ग्रुपमा हालेपछि देख्दै देखिन।
ल ल ल।
वाट्सएपमा नि गरिदिनुहुन्छ नि त सरले।
ल ल ल।